साझा सवाल।
साझा सवालमा विद्या चापागाईको नमस्कार। अहिले म राजधानीको टुडीखेलमा छु। हिजो वैशाख 12 गते आएको विनाशकारी भुइँचालोको 24 घण्टापछि पनि पटक पटक साना ठुला धक्काहरू महसुस गरिरहेको छौँ हामीले। घरभित्र बस्न असुरक्षित महसुस गरी राजधानीका टुडीखेल लगायतका विभिन्न क्षेत्रमा अहिले हजारौं नागरिकहरू भेला भएका छन्। विशेष गरी खुला क्षेत्रमा नागरिकहरू भेला भएका छन्। कोही पाल मुनि बसेका छन्, कोही भर्खरै पाल गाड्ने तयारी गर्दैछन्। अघिपछि सर्वसाधारण प्रवेश गर्न नपाउने सैनिक मञ्चतर्फको चौर पनि खुल्ला गरिएको छ। अहिले खुल्ला मञ्चदेखि दशरथ रङ्गशालासम्मका खुल्ला क्षेत्र नागरिकको भिडले भरिएको छ। अहिले अघिपछि यहाँबाट पश्चिमतर्फ देखिने धरहरा अहिले देखिँदैन। छेउमै रहेको सैनिक अस्पतालको भवन पनि क्षति भएको देखिन्छ। आफ्ना सरसामान र ओढ्ने ओछ्याउने पोको पारेर अझै पनि थुप्रै सर्वसाधारणहरू टुडीखेलमा आउने क्रम जारी नै छ। अहिले चाहिँ भर्खरै केही मान्छेहरू आफ्नो बिछौना बिस्तारा किताब कपीसम्म बोकेर सानो सानो नानीहरू अनि अरू परिवारको सदस्यहरू हुनुपर्छ, उहाँहरू आइरहेको देखेको छु।
हजुर हजुर।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी चाहिँ यो तपाईँको रामघाटमा थियौँ पहिला, त्यहाँनिर चाहिँ सानो एरिया थियो। अनि त्यहाँ चाहिँ अब धेरै पटक पटकको चाहिँ त्यो भूकम्प आइसके पछाडि हामी असुरक्षित भन्ने चाहिँ लाग्यो। त्यस पछाडि हामी तल्लो बाटो हुँदै सडक बिचबाट चाहिँ हामी यहाँ आयौँ। अनि त्यस पछाडि हामी यहाँ बस्यौँ। त्यस पछाडि फेरि पनि यहाँ पनि अब यो चाहिँ वितरण कार्यक्रम भइरहेको छ। अनि यसमा चाहिँ हामी चाहिँ बिच लगभग 25 जनाको चाहिँ उसमा छौँ। सानो सानो नानीहरू पनि छन् भनौँ।
यस्तो अवस्थामा समूह बनाएर बस्यो भनेदेखि अलि सजिलो हुने रहेछ।
हजुर हजुर हो।
तपाईँले कस्तो महसुस गर्नुभयो?
हामी त्यही भएर नै हामी चाहिँ तपाईँको यहाँनिर झन्डै 10वटा फ्यामिली होला होइन। अब कोही एकजना हुनुहुन्छ, कोही दुईजना हुनुहुन्छ, कोही तिनजना हुनुहुन्छ। हामी चाहिँ 25 जनाको ग्रुपमा छौँ होइन। त्यही भएर चाहिँ हामी यो समूहमै बसिरहेको छौँ। हामी सबैजना चाहिँ सम्पर्कमा रहेर सुरक्षित रहनको लागि।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुर, के भन्न खोज्नुभयो? केही गर्न
मेरो नाम जुना खड्का हो।
हजुर,
जुना खड्का गाउँबाट आएको म आज 7 गतेको दिन आएको है। मेरो बच्चा पनि गाउँमै छन्, म पनि यहाँ बिहालत सबै हाम्रो सन्तान बिहालत भएर बसेर घर पनि भत्केको छ। हाम्रो बस्ने ठाउँ, खाने ठाउँ, हामी बस्ने ठाउँ कहीँ केही भएको छैन। तपाईँहरूले के गर्नुहुन्छ, हामीलाई कता सहयोग गरेर कता राख्नुहुन्छ? हाम्रो छोरछोरी एकातिर, आमा बाउ एकातिर, सबजना एकातिर भएर हामी बसेका छौँ। हामीलाई बिहालत भइरहेछ। हाम्रो रामेछाप हो मेरो घर, रामेछाप।
घर कहाँ तपाईँको?
छोरछोरी उहीँ छोडेर आएको, दबाई लिन भनेर आएको म। अनि दबाई पनि कहाँ हो, मान्छे पनि कहाँ हो, कतै केही थाहा छैन। बिहाल भएर म बसेको छु।
सो अहिले यहाँ सरकारको सबै संयन्त्र लागिरहेको छ राहत दिनलाई।
हजुर हजुर
तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, एकअर्कालाई हामी कसरी सहयोग गर्न सकिन्छ भनेर लागिरहेको छ।
हजुर हजुर।
यो बेलामा चाहिँ तपाईँलाई कस्तो खालको सहयोग आवश्यक परेको छ?
मलाई त बच्चाहरू गाउँमा छन् एकातिर होइन, यहाँ पनि बा बिर्जा खालको आमा बुवा हुनुहुन्छ। घर भत्केको छ, हाम्रो बस्ने ठाउँ कहीँ छैन हाम्रो है। सन्तान ठुलो छौँ अनि हाम्रो कहीँ बस्ने ठाउँ केही छैन हाम्रो।
बस्ने व्यवस्था अहिले भयो भने
हजुर, अहिले बनाउनलाई यहाँ ठिक परेका छौँ हामी। कहीँ हाम्रो बस्ने ठाउँ पनि छैन। गाउँमा बच्चा के भयो, यहाँ के भयो केही थाहा छैन।
त्यो थाहा पाउनु पाए हुन्थ्यो।
पाए हुन्थ्यो, फोनै लाग्दैन।
नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले टेन्ट बनाइरहेको देखिरहेको छु।
म इन्सपेक्टर सुशील अधिकारी, आर्म पुलिस फोर्स।
अहिले कतिवटा जति टेन्ट बनाउनु भयो तपाईँहरूले यहाँ मात्रै?
हामीले कम्तीमा नि अहिले बनाइसक्यो होला 12-13वटा जति टेन्ट होइन। अब अराउन्ड टार्गेट चाहिँ हाम्रो 40वटा जति बनाउने टार्गेट हो, हेर्दैछौँ। अब यसरी नै जसले पनि हामीलाई इन्फर्म गर्छ भने हामी नेपाल प्रहरी सशस्त्र प्रहरी मिलेर आएर हामीले बनाइदिइरहेका छौँ।
अनि टोयलेटको लागि त्यस्तोको लागि केही व्यवस्था गर्ने तयारी गरिराख्नु भएको छ?
हजुर, त्यसको लागि पनि हामीले गरिरहेको छौँ। अब यहाँ नर्मली साधारण मान्छेहरूले पनि उहाँहरूले चाहिँ फोहोरहरू चाहिँ नगर्नु होला, आफैले टिपेर आफ्नो वरिपरिको सरसफाइ गर्नु होला भनेर चाहिँ उहाँहरूले पनि लागिराख्नु भएको छ। त्यस्तै घुम्ती सेवा शौचालय भनेर यहाँ अगाडि नै राखिरहेको छ। त्यस्तै टेन्ट गाडेर पनि दुईवटा त्यहाँ बनाएको पनि छ र बनाउने तयारीमा पनि छ अरू।
तपाईँहरू यहाँ टेन्ट बनाउँदै हुनुहुन्छ। यहाँ एकजना महिला पनि हुनुहुन्छ, अरू धेरैजना मानिसहरू यहाँ चाहिँ टेन्ट बनाउन लागिराख्नु भएको छ। म एकैछिन तपाईँसँग कुरा गरौँ।
हस् हस्।
हिजोदेखि बस्नुभयो कि आज मात्रै आउनुभयो यहाँ?
हिजोदेखि नै हो।
कहाँबाट आउनुभयो? तपाईँको परिचय दिनुहोस् न।
बस्ने चाहिँ यहीँ घट्टेकुलो, सीता भट्टराई बस्ने घट्टेकुलो। हिजो राति लगभग 8 बजेदेखि यहीँ नै छौँ हामी।
अनि अरू यहाँ के के खालको सुविधाहरू तपाईँहरूलाई आवश्यक छ? हिजो रातिदेखि तपाईँहरू यहाँ बस्नु,
खोइ अब हामी हिजो राति यहाँ बस्यो, राति चाहिँ चिउरा सब्जीहरू बाँड्नु भएको थियो अरे। हामीले तर आफ्नो हिजोको लागि चाहिँ आफ्नो खाना लिएर आइसकेका थियौँ। आज बिहान पनि बाहिर बाहिर भयौँ, बाहिरै खायौँ लगभग। अब अहिले चाहिँ भर्खर भर्खर इन्ट्री गर्दैछौँ। त्यही भएर अरू सुविधा चाहिँ पानीहरू प्रोभाइड भइरहेछ।
अनि खानपिनको नि हल्का भनौँ न, अब पुरीहरू छ भन्ने सुनेको छ, त्यही पनि हामीले चाहिँ अझ लिइसकेका छैनौँ सुविधा चाहिँ, केही न केही प्लस छ।
जस केही न केही यहाँ व्यवस्था भइरहेछ।
हजुर, भइरहेछ।
हजुर, हस्, धन्यवाद तपाईँलाई।
Thank you.
यहाँ अहिले नेपाली सेनाले पानी वितरण गरिरहेको छ। धेरै मानिसहरू, धेरै प्रभावितहरू यतिखेर लाइन लागेर पानी लिइराख्नु भएको छ। एकैछिनमा यहाँ कुरा बुझौँ, पानीको व्यवस्था यहाँ कहिलेसम्म कसरी गर्ने भनेर भनिएको छ। यो विषयमा कुरा बुझ्नको लागि यतिखेर म नेपाली सेनाका एकजना जवानसँग कुराकानी गर्न लागिरहेको छु। यो पानी तपाईँहरूले कहिलेसम्म उपलब्ध गराउनुहुन्छ, के छ?
यो चालु नै राखिरहेको छौँ। इभन हामी रातिमा पनि हामीले उपलब्ध गराइराखेका छौँ। हाम्रो अब 8वटा ट्याङ्करहरू हाम्रो यो परिचालनमा भइराखेको छ। अब यहाँ मात्रै, इभन यहाँ मात्रै नभइकन विभिन्न ठाउँमा, अब हाम्रो क्लबमा भयो, टुँडिखेलमा, अरू यस्तै अन्य खुल्ला ठाउँमा जहाँ जनताहरू बस्नु भएको छ उहाँ लगेर हामीले पानी हाम्रो आर्मी हेडक्वार्टरको आदेशअनुसार पानीलाई चाहिँ कमी नगराउने, कसरी हुन्छ पानी चाहिँ प्यास मेटाउनुपर्छ जनताको भन्ने उद्देश्यले चाहिँ यो हिजोदेखि नै हाम्रो यो लागू भइरहेको छ। हिजो पनि राति पनि भयो, आज अहिले पनि भइरहेको छ। निरन्तर जहिलेसम्म यो स्थिति साम्य हुँदैन तबसम्म यो काम भइराखेको हुन्छ।
हस्, धन्यवाद। यतिखेर चाहिँ मैले टुँडिखेलभित्रै रेड क्रसको लुगा लगाएर एकजना महिला, स्वयंसेवी महिलाले यहाँ सहयोग गरिराख्नु भएको देखेको छु। एकैछिन उहाँसँग कुरा गरौँ। तपाईँको परिचय पाउँ त।
मेरो नाम राधिका श्रेष्ठ, म महाबौद्ध उपशाखाको भोलिन्टियर हो।
कहिलेदेखि तपाईँ यहाँ अहिले सहयोगको लागि आउनुभएको?
म यो अहिले यो हिजोदेखि आएको हो। हामी हिजो झन्डै 1:30 बजेतिरदेखि आएको हो।
हिजो दिउँसोदेखि यतिखेरसम्म तपाईँहरूले के के सहयोग गरिराख्नु भएको छ यहाँ?
हिजो सकेको हामीले हिजो चाहिँ फर्स्ट एडहरू गऱ्यौँ, अनि आज चाहिँ यो टेन्टहरू प्रहरीहरूलाई जिम्मा दिएको हो।
अनि यहाँ चाहिँ अब अहिले तपाईँ हिजोदेखि अहिलेसम्म हुनुहुन्छ होइन, यो सहयोग गर्ने क्रममा चाहिँ तपाईँले नागरिकले कस्तो खालको काम गरिदियो भने तपाईँहरूलाई उहाँहरूलाई अझै थप सहयोग गर्नलाई सजिलो हुन्छ जस्तो लाग्यो?
धेरै नै गाह्रो रहेछ कि दिँदा दिँदै पनि अब बाँस ल्याउनु भयो होइन, बाँसै खसेर लगिदियो प्रहरी दाइहरूले, यो चाहिँ 3 टिक बाँस ल्याउनु भयो, हारालुस भयो।
भनेको त्यस्तो खालको हारालुच नगरिदियो र संयमता अपनाइदियो भनेदेखि।
जनताहरूलाई अलिकति सचेतमा बसिदिनुहोस् भन्नुहोस् कि जनताहरू अब उहाँले प्रहरी दाइहरूले सबै बनाइदिइरहनु भएको छ होइन, टेन्ट बनाएर के बाँस गाडेर टेन्ट राखिदिइरहनु भएको छ, मिलेर काम गरिदिनुहोस्।
अनि स्वास्थ्यको लागि चाहिँ नागरिकहरू स्वयंले के गर्न सक्छन्? यहाँ चाहिँ अरू खालका रोगहरू नफैलियोस् भन्नको लागि नागरिकहरूले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
नागरिकहरूले यसरी बसे पनि होइन, आफ्नो आफ्नो ठाउँमा खाएको चिजहरू एउटा ठाउँमा जम्मा गरिदियोस्, टोइलेटहरू पनि एक एक ठाउँमा बनाएर होइन उहाँहरू बसिदियोस्, सबै मिलेर बसिदियोस्, हैजाहरू पनि फैलिन्न के यताउति महामारी पनि हुन्न। किनभने यस्तोमा त अब जताततै फोहोर मैला गरिदिन्छन्, फोहोरहरू हुन्छ, झिँगाहरू, गर्मी यस्तै छ, पानी पर्छ। नागरिकहरू सबैलाई सहयोग गरिदिनुहोस् उहाँहरूले पनि है, उहाँहरूले हामीलाई सहयोग गर्नुहोस्, हामीले सकेको हामी सहयोग गरिदिन्छौँ।
हस्।
अघि बिहान प्रहरी आएर आफू बसेको ठाउँमा फोहोर नगरिदिनु, फोहोर चाहिँ निश्चित ठाउँमा लगेर फालिदिनु भन्नुभएको थियो कि। अनि भर्खरै मान्छे को आएर बसेर खरबुजा खाएर त्यसै छोडेर जानुभयो। अनि मलाई हामी यहाँ बसिरहेको अनि हामीलाई अप्ठ्यारो हुन्छ, अनि कमसेकम राखिदिनु भएको भए सजिलो हुन्थ्यो भनेर त्यति भनेको।
अनि तपाईँले सफा गर्दै हुनुहुन्छ यो फोहोरलाई चाहिँ अहिले अब,
अब हामीले त सफा गर्नु पर्यो नि त, हामी यहाँ बस्ने भइसकेपछि त यहीँ अगाडि राखेर बस्न मिलेन, हामीले लगेर फालिदिनु पर्यो।
नत्र यसले फेरि महामारी ल्याउन सक्छ।
हुनसक्छ हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सृष्टि श्रेष्ठ।
हिजोदेखि यहाँ बस्नुभएको छ?
हजुर,
ए, कहाँबाट आउनुभएको?
मेरो घर यतै छ, न्यु रोडमै हो।
अनि अरू यहाँ चाहिँ अहिले जस्तो फोहोर फाल्नेदेखि अरू के के कुराहरूमा चाहिँ ध्यान दियो भने यो ठाउँमा बस्नेहरू अलिक सुरक्षित महसुस गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
एउटा त फोहोर व्यवस्थापन भयो नि, त्यो बाहेक चाहिँ हामीलाई हुन्छ नि हाम्रो यो दिसा पिसाबको पनि अलिकता व्यवस्था गरेको भए हुन्थ्यो जस्तो लागेको थियो। मैले चाहिँ अस्ति न म शुक्रबार यता यो बस गाडी चढेर जाँदा चाहिँ यो रामदेवको क्याम्प भइरहेको रहेछ, अनि यता चाहिँ यो दिसा पिसाब गर्ने ठाउँ बनाएको रहेछ टेम्पोरेरीली। अनि हिजो म गएर त्यहीँ यता जहाँ पायो त्यहाँ गर्नुभन्दा त्यहीँ गर्नु राम्रो भनेर जाँदा चाहिँ त्यहाँ खाल्डो नखनिकन त्यसै त्यसै मात्र बनाएर राखेको रहेछ कि। अनि त्यो एकदमै एकदमै फोहोर पनि थियो गनाउने, त्यसले पनि अर्को प्रब्लम ल्याउन सक्छ जस्तो लागिरहेछ मलाई। अर्को चिन्ता, हामी सकेसम्म चाहिँ त्यो त्यहाँको शौचालय युज गर्न खोजिरहेको छ होइन, नभए त्यहाँ जाने हो भनेर। तर त्यो पनि हामीलाई अझ व्यवस्थापन न त्यसै भुइँमा गर्नुभन्दा पनि बरु अलिकति खाल्डो खनेर त्यसलाई बरु पछि पुरेको भए अझ सफा हुन सक्थ्यो, त्यस्तो लागिरहेछ पनि।
म अमर चलाउने, मेरो घर नेपालगञ्ज हो। सरसफाइमा पनि एकदमै कम ध्यान दिएको जस्तो लाग्छ। पुरै चौरभरि जताततै चाहिँ फोहोरै फोहोरले भरिएको छ अनि यसले गर्दा भोलि महामारी आउन सक्छ। यसले सबैलाई सचेत रहन म आग्रह गर्न चाहन्छु।
कति बेलादेखि
म यहाँ हिजोबाट नै भोलिन्टियर गरिरहेको छु। म किर्तिपुर टियुमा नै पढ्छु।
भनेको राति?
म हिजोबाट नै, हिजो चाहिँ आइसकेपछि 12 बजेभन्दा 2 बजेपछि नै म यहाँ भोलिन्टियर गरेर चाहिँ सर्भिस गरिरहेको छु। यो सरसफाइमा पुरै व्यवस्थापन गर्ने काममा म पनि एकदमै सक्रियसम्म लागिरहेको छु।
ए, तपाईँहरूले व्यवस्थित गर्ने काममा लागिराखेको छौँ भनेर भन्नुभयो तपाईँले।
हजुर,
के के गर्दै हुनुहुन्छ तपाईँले यो क्षेत्रमा सरसफाइको लागि चाहिँ?
यो सरसफाइमा हामीले अनि आफ्नो टेन्ट अगाडि टेन्ट राखेर सम्पूर्ण चाहिँ धेरै मान्छेहरू बसिरहेको छन्, तिनलाई आफ्नो अगाडि कुनै पनि फोहोर नफाल्न अनुरोध गरिरहेका छौँ। अनि फोहोर फाल्नका लागि एकदमै हामी चाहिँ सचेतना कार्यक्रम पनि गरिरहेका छौँ। अनि फोहोर फाल्नेहरूलाई उनीहरूलाई नै टिप्न लगाएर डस्टबिनमा राखेर एकदम व्यवस्थित निर्माण गरेका छौँ। आफै पनि हामी टिपेर एकदम यो सरसफाइमा एकदम बढी ध्यान दिएर हामी चाहिँ लागिरहेका छौँ।
हजुर हस्, तपाईँले मास्क अनि हातमा ग्लोभ्स लगाएर वरपर हिँडिराख्नु भएको छ।
हजुर
यो कामले निरन्तरता पाइरहोस्। धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर, धन्यवाद।
शिविर घुम्दै गर्दा विभिन्न खाले हल्लाहरू फैलिएको थाहा पाएपछि हामी विज्ञका कुरा सुन्न भूकम्प प्रविधि राष्ट्रिय समाज पुग्यौँ। अहिले चाहिँ हामी भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको भैँसेपाटी स्थित कार्यालयमा आइपुगेका छौँ र यस संस्थाका उपकार्यकारी निर्देशक रमेश गुरागाई यतिखेर हामीसँग हुनुहुन्छ। रमेशजी, अहिले जस्तो हिजो भुइँचालो गइसकेपछि अहिलेको यो अवस्थासम्म पनि पटक पटक गरी साना ठुला धक्काहरू हामीले महसुस गरिरहेका छौँ। यो चाहिँ खास कहिलेसम्म भइराख्ने हो?
ठुलो भुइँचालो पछाडि धेरै दिनसम्म पनि यस्ता खालका धक्काहरू गइरहन्छन्। जति ठुलो भुइँचालो हो त्यति धेरै लामो समयसम्म र धेरै ठुला ठुला चाहिँ यस्ता धक्काहरू गइरहन्छन्। अब हिजोको भूकम्प 7.8 म्याग्निच्युडको त्यो ठुलै भएको हुनाले गर्दाखेरि केही दिनसम्म अझै पनि यस्तो खालको धक्काहरू गइरहन सक्छ।
धेरै भनेको कति दिन, साता अथवा महिना पो हुन्छ?
त्यो ठ्याक्कै समय भन्ने हुँदैन। जस्तो कि अब जापानको पहिलाको चाहिँ 2011को भुइँचालो भन्यो भने 5-6 महिना पछाडिसम्म पनि त्यही ठाउँमा चाहिँ धेरै धक्काहरू गइराखेका थिए होइन। त्यस कारणले गर्दाखेरि अब यसको भयो भनेदेखि केही दिनसम्म यो गइरहन सक्छ।
भनेपछि यस्तो बेलामा चाहिँ नागरिकले के गर्नुपर्ने हो?
अब सबभन्दा पहिलो कुरा भनेको नअत्तालिने कुरा नै हो यस्तो बेलामा, किनभने यो चाहिँ नर्मल प्रोसेस हो। यस्तो ठुलो भुइँचालो पछाडि साना सानाहरू गइरहन्छन् र चाहिँ हल्लाको पछाडि नदौडिने, धैर्य धारण गर्ने, किन भन्दाखेरि धेरै मान्छेहरूले यस्तो बेलामा हैला फैजाउँछन् र चाहिँ त्यो चाहिँ हल्लाको पछाडि के हुन्छ भन्दाखेरि अब मानौँ भन्ने नै हुन्छ नि त। किनभने फेरि फेरि भुइँचालो आउँछ तपाईँले भनिदिनुहुन्छ, आउँछ साँच्ची नै भुइँचालो गर्दाखेरि त यसले भनेको कुरा ठिक हो, अघि भनेको थियो अहिले आयो भन्ने हुन्छ। तर यो चाहिँ नर्मल प्रोसेस भएको हुनाले जहिले पनि जाने कुरा हो यो ठुलो भुइँचालोभन्दा पछाडि।
रमेशजी, हल्ला भन्नुभयो तपाईँले त्यस्तो केही हल्लाहरू सुन्नुभएको छ यो बीचमा? कस्ता कस्ता हल्लाहरू अहिले फैलिएका छन्?
अब यहाँ मलाई साथीहरूले फोन गर्दाखेरि धेरै जसोले के भनेको छन् भन्दाखेरि नासाले 11 म्याग्निच्युडको जान्छ भनेर भन्यो, सिएनएनले जान्छ भन्यो, बिबिसीले जान्छ भन्यो, के हो उताबाट विदेश बस्ने मान्छेले भनेको भन्ने त्यस्तो खालको छ। सबभन्दा बढ्ता ठुलो हल्लाहरू मैले सुनेको चाहिँ व्यक्तिगत रूपमा तिनै छन्। तर तिनीहरू सबै निराधार हुन्, किन भन्दाखेरि वास्तवमा भूकम्प त्यसरी कहिले जान्छ भन्ने कुरा नासालाई पनि थाहा हुँदैन, सिएनएनलाई पनि थाहा हुँदैन, बिबिसीलाई पनि थाहा हुँदैन। थाहा हुन्थ्यो भनेदेखि त हिजोभन्दा अगाडि नै उहाँहरूले भनिसक्नुहुन्थ्यो र चाहिँ भनेको हुनाले गर्दाखेरि हामीले फेरि पहिले थाहा पाइसक्थ्यौँ नि त। तर त्यस्तो भएको छैन। यो त सबै मान्छेहरू डराएको बेलामा कसै एउटाले हल्ला फैलाइदिन्छ अनि हो कि भनेर फेरि सबै आफन्तहरूलाई त बताउँछु भनेर अर्कोले फेरि अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, त्यसरी हल्ला फिँजिने हो। र चाहिँ यस्तो हल्लाहरू फेरि यहाँ मात्रै अहिले पहिलोपल्ट फिँजिएको होइन। यो प्रत्येक भूकम्पभन्दा पछाडि फेरि यसै गरी अरू मुलुकमा पनि, भारतमा पनि 2001 पछाडि त्यस्तै हल्ला फिजाइएको थियो, 2005 पछि गुजरातमा पनि, के अरे काश्मीरमा पनि त्यस्तै खालको हल्लाहरू फिजाइएको थियो। जहिले पनि खास गरी डेभलपिङ कन्ट्रीहरूमा, किनभने धेरै जसो चाहिँ मान्छेहरूलाई यसको बारेमा चाहिँ ज्ञान छैन भनेर यस्ता खालका हल्लाहरू फैलाउँछन्, फैलिन्छ। हेर्नु, हल्लाको पछि लाग्नु भएन, तर सतर्क भने हुनुपर्छ।
हल्लाको पछि चाहिँ लाग्नु भएन।
किन भन्दाखेरि यो चाहिँ आफ्टर सकहरू, पराकम्पनहरू गइरहन्छन्, जाँदाखेरि चाहिँ पहिल्यै अलिअलि घर चर्केको छ भनेदेखि झन् बढ्ता क्षति हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अलिक चनाको हुने, अब चाहिँ बाहिर बस्ने, हेर्ने होइन, र चाहिँ केही घर क्षति भएको छैन, जस्ताको तस्तै छ भनेदेखि घरभित्र जाने, त्यो हिसाबले चाहिँ हामीले चाहिँ गर्नुपर्छ व्यवहार आफ्नो।
के हिजोको भन्दा अझै ठुलो भूकम्प आउन सक्ने सम्भावना छ त?
अब हिजोकैसँग चाहिँ जोडिएर ठ्याक्कै त्योभन्दा झन् साह्रो ठुलो जान्छ भन्ने खालको त्यस्तो छैन। तर नेपालमा जहिले पनि भूकम्प जान सक्ने भएको हुनाले यो हिजोकोसँग नजोडिएरै पनि अर्को ठुलो भुइँचालो त जहिले पनि जान सक्छ। त्यसको मतलब हामी सधैँभरि बाहिर बसिरहने अथवा चाहिँ भुइँचालो जाला भनेर चाहिँ त्रसित भइरहन त सक्दैनौँ नि त, त्यस्तो भएका थिएनौँ पनि होइन। अहिले त वास्तवमा हिजो गएको हुनाले नै बल्ल यस्तो खालको चाहिँ कुराहरू आएको हो। त्यस कारण हिजोकोसँगै जोडिएर झन् ठुलो जान्छ भन्ने त्यस्तो होइन।
अत्तालिएर दौडिनु हुँदैन र चाहिँ जुनसुकै बेला पनि वास्तवमा चाहिँ घरभित्रै छ भनेदेखि पनि संयमतापूर्वक नै गर्ने हो र चाहिँ ठुलो भुइँचालो आयो भने हिँड्न सकिँदैन। यो त अब त महसुस भयो नि त यहाँहरू सबैलाई पनि, जसले सुनिरहनु भएको छ श्रोताहरू, हिजोकोबाट त्यो त थाहा पनि नि त। अलि सानो सानो हुँदाखेरि त हिँड्न सकिन्छ, कुद्न सकिन्छ, तर ठुलै आयो भनेदेखि चाहिँ हिँड्न सकिँदैन। र त्यो चाहिँ सानोबाट ठुलो चाहिँ आइसक्न थालेपछि हिँड्दाखेरि जम्मा चाहिँ 4-5 सेकेन्ड 10 सेकेन्डभित्रमा नै यति धेरै ठुलो आइसक्छ कि यदि हिँड्न नसक्ने भएदेखि हिँड्न सकिँदैन। त्यही भएर जहाँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ सुरक्षित हुने हो। र चाहिँ घरहरू क्षति भएको हेर्दाखेरि पनि केही केही घर, कुनै कुनै एउटा एउटा घर त पुरै गर्लाम गुलुम गरेर चाहिँ धुलो पिठो भएका छन्, नत्र त अरू घरहरू त कुनै न कुनै भाग लडेको छ, बाँकी त फेरि चाहिँ सुरक्षित छ। त्यो हिसाबले चाहिँ घरको खास गरी भित्री भाग, कोरिडोर, भित्री कुनाहरू सामान्यतया सुरक्षित हुने भएको हुनाले गर्दाखेरि त्यस्ता खालका सुरक्षित ठाउँमा चाहिँ हल्लिएको बेला त्यहाँ बस्ने र चाहिँ हल्लिसकेपछि चाहिँ बाहिर जाने हो, किनभने फेरि पराकम्पन आउन सक्छ, त्यति बेला अलिअलि मात्रै चर्किएको छ भने फेरि क्षति हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ ठुलो भुइँचालो आइसकेपछि चाहिँ बाहिर जाने हो खुल्ला ठाउँमा।
जस्तो हामीले अहिले यहाँ भैँसेपाटी स्थित यो एनसेटको कार्यालयसम्म आइपुग्दा पनि धेरै ठाउँमा मान्छेहरू बाहिर पाल टाँगेर अलिकति खुल्ला ठाउँमा जम्मा भएर बसिराख्नु भएको छ। अब उहाँहरूले चाहिँ घरभित्र जानको लागि तपाईँको सुझाव के छ? घर जाने नजाने अथवा के गर्ने, कस्तो खालको घर छ भने जाने, कस्तो खालको घरमा नजाने, केही छ सुझाव तपाईँको?
केही पनि ड्यामेज नभएको राम्रो घर छ भन्ने कुरामा आफूलाई विश्वास छ र यो चाहिँ बलियो छ भन्ने जस्तो लाग्छ भने त्यसमा जाने। तर अलिअलि पनि चर्केको छ अनि के हो के हो चर्केको चाहिँ त्यो कति हो, बढी हो कि कम हो भन्ने थाहा नपाएको छ र चाहिँ कोही पनि त्यसलाई चाहिँ एसेसमेन्ट गरेको छैन भनेदेखि त्यस्तो क्र्याक भएको घरहरूमा चाहिँ नजाने हो।
अनि नागरिकले चाहिँ अहिले सुरक्षित हुनको लागि अपनाउनु पर्ने उपायहरू चाहिँ के के हो त?
जहाँ बसे पनि वास्तवमा चाहिँ कसरी सुरक्षित रहने भन्ने कुरा विचार गर्नु पर्यो। घरभित्र बस्दाखेरि पनि तुलनात्मक हिसाबले सुरक्षित ठाउँहरू कुन कुन हुन् भन्ने कुरा पहिचान गर्नु पर्यो। अत्तालिनु भएन, दौडिनु भएन ठुलो भुइँचालो आउँदाखेरि। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ घरभित्र बस्दाखेरि बस्नु पर्यो। खुल्ला ठाउँमा बाहिर बस्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा चाहिँ कुनै चिजहरू चाहिँ खसेर नलाग्ने, अलिक घरहरूले पनि लडेर चाहिँ नकिच्ने अथवा चाहिँ ल्यान्डस्लाइड नआउने त्यस्तो खालको ठाउँहरूमा चाहिँ बस्नुपर्छ बाहिर बस्दाखेरि।
भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले चाहिँ अहिले यो अवस्थामा ठ्याक्कै चाहिँ के के काम गरिरहेको छ?
अहिले वास्तवमा हामी चाहिँ यो रिलिफको अथवा चाहिँ रेस्क्युको अर्गनाइजेसन नभएको हुनाले गर्दाखेरि हाम्रो बढ्ता चाहिँ यो चाहिँ सूचनाहरू सङ्कलन गर्ने, कसरी मान्छेहरूलाई बताउने भन्ने कुराहरूमा चाहिँ काम गर्ने एउटा हो। दोस्रो चाहिँ सँगसँगै हाम्रो पनि केही क्षमता चाहिँ यो चाहिँ रेस्क्युमा पनि भएको हुनाले गर्दाखेरि नेपाल पुलिससँगको सहकार्यमा उहाँहरूको चाहिँ गाइडेन्ससँग उहाँहरूसँग मिलेर दुईवटा टिम हाम्रो त्यसमा गएको छ। तेस्रो भनेको के हो भन्दाखेरि खास गरी जस्तै अस्पतालहरूमा चाहिँ ड्यामेज भएको छ हुँदाखेरि अस्पताललाई अब गाह्रो छ, त्यो चाहिँ त्यो बिल्डिङमा कन्टिन्यू गर्ने कि नगर्ने कि के गर्ने भन्ने कुरा नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न अस्पतालहरूमा जसले अनुरोध गर्नुभएको छ त्यहाँ गएर उहाँहरूको घरहरू चाहिँ हेरेर यसमा चाहिँ काम कन्टिन्यू गर्ने, यसमा चाहिँ नगर्ने भन्ने खालको सल्लाहहरू, खास गरी यो ड्यामेज एसेसमेन्ट र त्यसको आधारमा हामीले चाहिँ उहाँहरूलाई दिने प्राविधिक सल्लाहहरू दिइराखेका छौँ।
जस्तो देशैभरि अहिले मानिसहरू यस्तो खालको सल्लाह खोजिरहेको अवस्थामा एनसेटले चाहिँ कसरी काम गर्न सक्छ?
अब एनसेटले सबै काम गर्न त सक्दैन, तर चाहिँ हामीले विभिन्न अरू सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेट गरिरहेका छौँ र चाहिँ हामीले सरकारसँग पनि कोअर्डिनेट गरिरहेका छौँ र चाहिँ उहाँहरूको निर्देशन गाइडेन्स बमोजिम यदि आवश्यक पऱ्यो भने हामीले अलिक ठुलो सङ्ख्यामा हाम्रा अरू साथीहरू यहाँ नेपालमा भएका, नेपालभन्दा बाहिर भएका जो एक्सपर्टहरू छन् उहाँहरूले हामीलाई खबर पनि गरिरहनु भएको छ र चाहिँ उहाँहरूलाई मोबिलाइज गरेर हामीले अलिक ठुलो मात्रामा चाहिँ खास गरी हाम्रो प्राविधिक हिसाबले कस्ता घरहरूमा छिर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू केही दिन पछाडि हामी सुरु गर्छौँ। यो चाहिँ आफ्टर सक जाँदा जाँदै गर्न सक्नेमा भनेको चाहिँ क्रिटिकल फेसिलिटीहरूमा मात्रै हो। अहिले तुरुन्तै सबैको घर घरमा त गएर गर्न सकिँदैन प्र्याक्टिकल्ली होइन, तर चाहिँ अब व्यवहारिक हिसाबले चाहिँ केही दिन पछाडि चाहिँ हामी त्यो चाहिँ अलिक ठुलो मात्रामा सबैको घरहरूमा गएर यसमा चाहिँ यसलाई भत्काउने कि नभत्काउने, यसमा बस्नुहुन्छ कि हुँदैन, अथवा यसलाई चाहिँ रेट्रोफिट गर्ने कि अथवा चाहिँ के गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले गाइड गर्न सक्छौँ, त्यसमा काम गर्न सक्छौँ।
तपाईँको संस्था भनौँ एनसेटको सहयोग आवश्यक परेको मान्छेहरूले तपाईँसम्म एनसेटसम्म कसरी सम्पर्क गर्ने त?
अब अहिले चाहिँ विभिन्न हाम्रो चाहिँ 30वटा एफएम रेडियोहरू मार्फत चाहिँ यस्तो खालको कार्यक्रमहरू गरिरहेका छौँ। उहाँहरूले पनि हाम्रो चाहिँ यो नम्बरमा कल गर्नुहोस् भन्ने कुराहरू चाहिँ बताइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि त्यसमा थाहा पाउनुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ 5591000 हो यहाँको नम्बर।
तपाईँले अहिले नम्बर भन्न मिल्छ?
र चाहिँ वास्तवमा चाहिँ हामीले सिधै जनतासँग चाहिँ सबैलाई भने जतिलाई हामीले सेवा पुर्याउन त अहिले कन्डिसन हाम्रो छैन, क्षमता नभएको हुनाले गर्दाखेरि। तर हामीले चाहिँ यो चाहिँ सरकारसँगको समन्वयमा जेमा प्राथमिकता पर्छ र जेमा हामीले तुरुन्त सपोर्ट गर्नुपर्ने हुन्छ त्यसमा हामीले गर्छौँ।
त्यो टेलिफोन नम्बर फेरि दोहोऱ्याइदिनुहुन्छ?
हजुर, 5591000, 5591000।
अन्तिममा सरकार, सुरक्षाकर्मी अनि सहयोगी संस्था र स्वयंसेवीहरूले चाहिँ यो अवस्थामा के गर्न सक्छन्?
यस्ता सङ्घ संस्थाहरूले वास्तवमा चाहिँ समन्वयमा काम गर्ने हो, सरकारको समन्वयमा, किनभने कुन ठाउँमा कति के कुरा आवश्यक पर्छ भन्ने कुरा वास्तवमा चाहिँ कुनै न कुनै एउटा निकायले नहेरेसम्म त फेरि कुनै ठाउँमा धेरै सङ्घ संस्थाहरू जाने, कुनै ठाउँमा जाँदै नजाने हुनसक्छ। त्यो हिसाबले चाहिँ एउटा समन्वयमा र चाहिँ आफूले सकेको सहयोग त्यसमा चाहिँ गर्ने हो र त्यसमा चाहिँ सबै क्षेत्रमा एउटै संस्थाले गर्न सक्ने भन्ने हुँदैन। कसैले चाहिँ मेडिकल फिल्डमा गर्न सक्नुहोला, कसैले चाहिँ रेस्क्यु गर्नमा चाहिँ गर्नुहोला, कसैले रिलिफ मेटेरियल बाँड्नमा चाहिँ सहयोग गर्नुहोला, तर कुन ठाउँमा के भएको छ भन्ने कुराको चाहिँ म्यापिङ सहित र चाहिँ कोअर्डिनेसन सहित त्यो चाहिँ गर्नुपर्छ।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
यो त भयो काठमाडौँका विज्ञसँग गरिएको कुराकानी। काठमाडौँपछि देशका विभिन्न भागमा भइरहेको उद्धारबारे हाम्रा सहकर्मी मेघराज रसाइलीले विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सोध्नु भएको छ। सुरुमा नुवाकोटका प्रमुख जिल्ला अधिकारी कोशहरि निरौला,
अहिले 200 भन्दा बढी मान्छेहरूको चाहिँ ज्यान गइसकेको हामी तथ्यहरू आइपुगेका छन्। विभिन्न गाविसबाट अझै पनि केही केही तथ्याङ्कहरू आउन बाँकी देखिएको छ र सबै ठाउँमा केही केही गाविसहरू अलिक टाढा गाविसहरूमा हामी पुग्न सकेको अवस्था पनि छैन अहिलेसम्म। साँच्चै भन्दाखेरि 500 जनाभन्दा बढी घाइतेहरू छन् र 70-80% भन्दा बढी घरहरू ढुङ्गा माटोले बनेका घरहरू सबै भत्किएको अवस्था छ। त्यसैले गर्दाखेरि मान्छेहरूमा अलिकति यो खाद्यान्न लगायतका कुराहरूमा पनि अलिकति समस्या देखिने अवस्था छ, किनभने गाउँघरमा सञ्चित गरेको धान, कोदो, मकै सबै अब यो विपदबाट नष्ट भएको देखिन्छ।
उद्धारको लागि तपाईँहरूले के काम गरिराख्नु भएको छ?
हामी अब पहिले त घाइतेको उपचारमै हो होइन, त्यसमा लागिरहेका छौँ। काठमाडौँ पठाउने अथवा हस्पिटलसम्म ल्याउने काम भएको छ। अनि मृतकहरूको चाहिँ त्यसपछि उसको पहिचान गर्नेदेखिका कामहरू पनि भइरहेका छन् र त्यो सम्पूर्ण रूपमा हुन सकेको छैन। त्यो चाहिँ घाइतेहरू अझै पनि केही केही ठाउँहरूमा अलिकति दूर दराजमा एउटा जस्तै तलाखु भन्ने ठाउँमा, माथि यो शान्ति बजार मैलुङ भन्ने ठाउँमा चाहिँ अलिकति मान्छे हुनुहुन्छ भन्ने कुरा आएको छ र त्यो उहाँहरूको उद्धार गर्न अझै बाँकी देखिएको छ। एउटा काउले भन्ने गाउँमा हामी यो उद्धार गर्नलाई हेलिकप्टर आउने अवस्था छ र उहाँहरू तयारीमा रहनु भएको छ। यसर्थ हामी सबै क्षेत्रबाट लागिरहेका छौँ। अझै पनि राहतका सामग्रीहरू चाहिँ धेरै के अब भनौँ कि न्यूनतम सामग्रीहरू पनि केही नआएको कारणले गर्दाखेरि वितरण गर्न सकेको अवस्था चाहिँ छैन।
तपाईँले घरहरू धेरै भत्किएका छन् भन्नुभयो, अब त्यहाँ घर भत्किएका मान्छेहरू त अहिले धेरै जसो त बाहिरै होलान्, उनीहरूको लागि के भइरहेछ?
एउटा तत्कालै केही पुर्याउन सकेको अवस्था छैन। हामीलाई अहिले उहाँहरूले खोजिराखेको भनेको नि पाल र कम्बलसम्मको कुरा हो, त्यो पुर्याउन सकेको अवस्था पनि छैन अहिले हामीले। अब बिस्तारै आउँदा यो रेडक्रसमा पनि धेरै सामानहरू रहेनछन्। यहाँ भएको केही कुराहरू चाहिँ यहीँ स्थानीय स्तरमै प्रयोग गर्न सकिएको छ र बजारमा पनि कतिपय कुराहरू किन्न नपाउने अवस्था रहेछ र हामी तत्कालै किन्नका लागि भनेर काठमाडौँदेखि लिएर चितवनसम्म खोज्दाखेरि पनि त्यो पालहरू नपाउने अवस्था पनि देखिएको छ है। दसौँ हजार सङ्ख्यामा पालहरू किन्नका लागि चाहिँ अलिकति गाह्रो पनि पर्दो रहेछ। उहाँहरूलाई अब हामीले त आश्वासनभन्दा बाहेक अहिले केही दिन सकेको अवस्था छैन।
भनेपछि आश्वासन लिएर नै उहाँहरूले न्यानो पनि लिने, पेट पनि भर्ने,
होइन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। अब हामी यहाँ भएका स्रोतहरूलाई प्रयोग गर्ने हो।
अनि त्यहाँनिर पानी, खाना अनि बिजुली बत्ती त्यसको व्यवस्था कस्तो छ अहिले?
बिजुली बत्ती त हिजोदेखि नै बिजुली बत्ती अफ छ होइन। अरू खानापानीको त एउटा घरबाट अर्को घरलाई, अर्को घरबाट अर्को सहयोग पनि भइरहेको छ र स्थानीय स्तरमा सहयोगको कारणले गर्दाखेरि नै अलि सहजता पनि आएको छ। सबैचोटि एकैचोटि हुँदाखेरि सबै निकायहरूलाई पनि गाह्रो हुँदो रहेछ। हाम्रो जिल्ला प्रशासन कार्यालय आफै पनि कोल्याप्स भएको छ। नेपाली सेनाको भवन बस्न सक्ने अवस्था छैन र पोसाकै नलाइकन बाहिर निस्किनुपर्ने अवस्था छ। कतिपय कुराहरू चाहिँ गोलीगट्ठादेखि लिएर त्यो त्यत्तिकै थुप्रिएर बसेको अवस्था छ। सबै कार्यालयहरू चाहिँ ड्यामेज छन्। यस्तो अवस्थामा अब बाटाघाटा बिग्रिएका छन्, त्यो भन्ने बित्तिकै ठ्याक्कै सक्न चाहिँ गाह्रो पनि हुँदो रहेछ।
भनेपछि हाम्रो सुरक्षा निकाय नै असुरक्षित अवस्थामा छ।
कतिपय कुरा अब भवनदेखि लिएर हामीले निर्माण गरेका कुराहरू त्यस्ता रहेछन् देखियो।
नुवाकोटपछि गोर्खाका प्रमुख जिल्ला अधिकारी उद्धव तिमिल्सिना,
अब मृतक अहिले लास निकालेको 202 जना भयो, अरू पनि लासहरू निस्किने क्रम जारी छ। खास गरी दुर्गम क्षेत्रमा निकाल्न गाह्रो भइरहेको छ। यहाँबाट 4 दिन 5 दिनसम्म लाग्ने बाटोहरू छन्, त्यो ठाउँमा हामी हेलिकप्टरको मात्रै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसैले म अहिले हेलिकप्टरको लागि प्रयास गरिराखेको छु। हामीसित अहिले दुईटा ठुला ठुला हेलिकप्टर आए, तर त्यो माथिल्लो हिमाली क्षेत्र छ, त्यहाँ ठुला ठुला हेलिकप्टर पनि बस्न सक्ने अवस्था रहेन। त्यसैले हामी अहिले सानो हेलिकप्टरको लागि प्रयास गरिराखेका छौँ। एउटा दोस्रो चाहिँ घाइतेहरूलाई चाहिँ हामीले 150-200 जनालाई हामीले उपचार गरेर पठाइसक्यौँ। कमसेकम पनि 30-40 जनालाई हामीले चाहिँ धेरै घाइते भएको हुनाले पोखरा र चितवनमा हामीले रेफर गरेर पठाएका छौँ। घाइतेको सङ्ख्या त हजारौँ छ, तर अहिले तत्काल हस्पिटलमा आएर हामीले यहाँ उपचार गरेको 200 जना जति हो। कमसेकम पनि गाउँघरमा 50-60% भन्दा बढी घर भत्किएको अवस्था छ। ती मान्छेहरू चाहिँ एकदम चाहिँ बाहिर चाहिँ खुला आकाशमुनि बस्न बाध्य छन्।
उनीहरूको लागि राहतको के व्यवस्था गर्नु भएको छ?
पहिलो कुरा उद्धारमा लागेका छौँ र चाहिँ यहाँ वरिपरि हामीले केही ठाउँमा चाहिँ पाल र चाहिँ खाद्यान्नहरू वितरण गरेका छौँ भने त्यो हेलिकप्टरमा हामीले आर्केट एरियामा अलिकति केही चाहिँ खाद्यान्न, औषधि, डाक्टरको टिम र पालहरू पठाएका छौँ।
हामीले सबै ठाउँमा एकैचोटि पुर्याउन सकेका छैनौँ। हामीले क्रमशः केही ठाउँमा चाहिँ आज बिहानै चाहिँ हामीले 150 जना आर्मीले चाहिँ सशस्त्र प्रहरीहरूलाई चाहिँ जहाँ जहाँ चाहिँ समस्या छ त्यहाँ चाहिँ उद्धारको लागि चाहिँ पठाएका छौँ र उनीहरूलाई औषधिहरू सहित लिएर चाहिँ पठाएका छौँ। यो उद्धारको चाहिँ र घाइतेहरूलाई चाहिँ उद्धार गर्ने कामै सम्पन्न नभएको हुनाले हामी पुरै चाहिँ पुनर्स्थापनातिर लाग्न सकिरहेका छैनौँ। मेघराजजी,
घाइतेहरूले उपचारको प्रतीक्षामा नै ज्यान जाने अवस्था त रहने भयो नि होइन?
अब धेरै दुर्गममा हामीसित पहुँच छैन। हामीले हेलिकप्टर केन्द्रसित माग गर्ने हो, हामीले माग गरेका छौँ, आश्वासन पाएका छौँ। त्यहाँबाट हेलिकप्टर नआइकन उहाँहरूको त्यो उद्धार हुन सक्ने अवस्था छैन। त्यसैले केही ठाउँमा चाहिँ अब 200 जना मान्छे मिसिङ भइरहेको खबर समेत आएको छ हामीलाई केरन्जा भन्ने गाउँ विकास समितिमा।
घरहरू भत्किए, उनीहरू त अब खुल्ला आकाशमुनि धेरै बस्नु पर्यो, घर भएकाहरू पनि बारम्बार झड्का गइरहेकोले बाहिरै बस्नुपर्ने अवस्था छ। उनीहरूको लागि के व्यवस्था छ?
हामीले जुन जुन ठाउँमा छ त्यो त्यो ठाउँको चाहिँ प्रहरी, त्यहाँको चाहिँ राजनीतिक दल, त्यहाँको चाहिँ नागरिक समाज सबैले हामीले चाहिँ त्यहाँ लोकल लेभलमा चाहिँ व्यवस्थापन गराउन भनेर चाहिँ हराएका छौँ, आदेश दिएका छौँ। गाउँ विकास समिति सचिवहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ आवश्यक सहयोग गर्न भनेर निर्देशन दिएका छौँ। उहाँहरू कोही पुगिसक्नु भएको छ, कोही जाँदै हुनुहुन्छ। त्यो लोकल लेभलमा एउटा म्यानेज गरेका छौँ हामीले भने जिल्ला लेभलमा हामीले चाहिँ राहत सामग्रीहरू सङ्कलन गर्दैछौँ र केही वितरण पनि गर्दैछौँ। पाल र कम्बलको चाहिँ माग गर्नु भएको छ, त्यसको लागि हामी चाहिँ व्यवस्थापन गर्दैछौँ।
गोर्खापछि भक्तपुरका प्रमुख जिल्ला अधिकारी अनिल कुमार ठाकुरका कुरा सुनौ।
अब राहत कार्य पुर्याउनको लागि बिचबिचमा आइरहेको भूकम्पले अवरोध पुर्याइरहेछ, त्यो पनि हामीले विभिन्न सेवाहरू सुचारू गर्ने प्रयास गर्दैछौँ। आवश्यक वस्तुहरूको आपूर्ति गर्ने प्रयास गर्दैछौँ। बैठक गरेर यसको व्यवस्थापनमा आर्थिक सहयोग गर्नलाई, पहिचान गर्नलाई नगरपालिकाहरू, रेड क्रसहरूलाई अनुरोध गरेका छौँ। समस्या पालको हो, पाल भनेपछि चाहिँ पाइरहेको छैन।
उनीहरूलाई चाहिँ खानेपानीको समस्या होला अथवा औषधि उपचार त्यस्तो केही यहाँहरूले वितरण गरिसक्नु भएको छ?
खानेपानी थोरै बहुत वितरण गरिरहेछौँ, खाद्यान्न पनि अलिअलि, खाद्य पदार्थहरू पनि अलिअलि दिन कोसिस गरिरहेछौँ। धेरै मानिस भएकोले अलिकति पर्याप्तता छैन।
भूकम्प प्रभावित व्यक्तिहरू चाहिँ कति जति होलान् भक्तपुर जिल्लामा मात्रै?
मृत व्यक्ति चाहिँ अब 219 हो, घाइते चाहिँ 200-300 हो, अब अरू घरमा पनि छन्।
कतिपय ठाउँमा व्यक्तिहरूले आफैले सुरक्षित ठाउँ खोजेर पाल टाँगेर पनि बसेका छन्। तपाईँहरूले नै चाहिँ कुन कुन ठाउँमा व्यवस्था गर्नु भएको छ?
उनीहरू जहाँ जहाँ बस्नु भएको छ त्यही ठाउँमा हामी सुरक्षा व्यवस्था गरिरहेछौँ, त्यही वितरण व्यवस्था गरिरहेछौँ। अहिले हामीले चाउचाउ किनेका छौँ र नगरपालिकालाई बिस्कुट, चिउरा, पानी सबै वितरण गर्नु भनेका छौँ। तर त्यो अलिकति पसलहरू धेरै बन्द भएकोले भने अनुसारको सामान चाहिँ अहिले उपलब्ध भएको छैन। हाम्रो तर्फबाट अहिले चाहिँ प्रहरी र अरू सहयोगी लिएर चाहिँ यो चाउचाउ वितरणको कार्यक्रमहरू भइरहेको छ।
घाइतेहरूको लागि चाहिँ उपचारको व्यवस्था के भइरहेछ अहिले?
घाइते चाहिँ अधिकांश जो आउनु त्यसलाई अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ।
भक्तपुरपछि धादिङका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे।
लेटेस्ट संख्या 244 आज 4:30 बजेको तथ्याङ्क हो होइन?
मृतकको संख्या हो कि के हो?
हो, सख्त घाइते 150 भन्दा बढी छ। ग्रामीण क्षेत्रमा रहेका ढुङ्गो माटोका जोडाइका कच्ची भवनहरू अधिकांश भत्किएका छन्। सामान्य घाइतेलाई गणना गर्ने हो भने यो हजारौंको संख्यामा पुग्छ र हामीले अहिलेसम्म मुख्य फोकस सिरियसली इन्जुर्ड घाइतेहरूको खोज तथा उद्धार गर्ने कार्यमा हामी केन्द्रित रहेका छौँ र आजको दिन पनि हेलिकप्टरबाट गम्भीर घाइतेहरूलाई सदरमुकाम अस्पतालमा ल्याउने र सदरमुकाम अस्पतालमा उपचार हुन नसकेको घाइतेहरूलाई अन्य सुविधायुक्त हस्पिटलहरूमा पठाएर उपचार गराउने काम भएको छ। अझै पनि बाटोको पहुँच नभएका र अलिकति दुर्गम ठाउँहरूमा गम्भीर प्रकृतिका घाइतेहरूको अवस्था छ र हामीले पूर्ण रूपमा रेस्क्यु गर्न नसकिरहेको अवस्था छ। गाडी जाँदैन, हेलिकप्टर आलो पालो प्रणालीमा चलाउनु पर्ने भएकोले त्यो समस्या सिर्जना भइरहेको छ।
राहतको पाटो चाहिँ कस्तो छ अहिले?
आज सामान्य स्थानीय स्तरमा केही खाद्यान्न बाँड्ने काम गरियो र यो आम रूपमा भोलिदेखि सुरु हुन्छ। अल्पकालीन र दीर्घकालीन गरेर राहत कार्यक्रम सुरु हुनेछ। दीर्घकालीन राहतमा नेपाल सरकारले निर्णय गरे बमोजिम पछि हुनेछ। अल्पकालीन राहतमा खाद्यान्न र गैर खाद्यान्न वस्तुहरू पीडितलाई वितरण गर्ने कामहरू हुनेछ र
अल्पकालीन राहतमा तपाईँहरूले के वितरण गर्दै हुनुहुन्छ अहिले?
बेसिक सेल्टर किट्सहरू हुन्छ, त्रिपाल हुन्छ, लत्ता कपडाहरू हुन्छन्, केही भाँडाकुँडाहरू हुन्छन्, खाद्यान्नका चिजवस्तुहरू हुन्छन्।
त्यो कति जति मानिसहरूलाई आवश्यकता पर्ने देखिन्छ धादिङ जिल्लामा?
8 देखि 10 हजार परिवार हो।
त्यो वितरण गर्न तपाईँहरू अहिले सक्षम हुनुहुन्छ?
हामी पूर्णतया छैनौँ, केही ठाउँहरूमा फेरि हेलिकप्टरको प्रयोग गर्नुपर्ने हुनसक्छ।
जो अब उनीहरू त धेरै खुला आकाशमै आइरहेका होलान् होइन बस्नको लागि?
हो।
सुरक्षाको प्रबन्ध के कस्तो छ जो बाहिर बसिरहेका छन्?
विद्यालय बन्द गरेका छौँ। ती विद्यालयहरूलाई विस्थापित र पीडितहरूको लागि सेल्टर हाउसको रूपमा तिनीहरूलाई हामीले उपयोगमा ल्याएका छौँ।
भूकम्पको झट्का बारम्बार आइरहेको छ, त्यो फेरि नजाला भन्न पनि सकिँदैन। त्यस्तो अवस्थामा अधिकांश हाम्रा स्कुलका भौतिक संरचनाहरू पनि कमजोर भएको अवस्थामा त्यो आफैमा कतिको भरपर्दो हुन्छ?
हो, सुरक्षाको हिसाबले 100% सुरक्षित छन् भनेर हामी भन्न सक्दैनौँ। तथापि उपलब्ध विकल्पहरूमध्ये त्यो उत्तम विकल्प हो भन्ने हिसाबले हामीले त्यसलाई उपयोग।
काठमाडौँ बाहिर भइरहेको उद्धारको जानकारीपछि हामीले नेपाली सेनाले गरिरहेको उद्धारबारे सेनाका प्रवक्तालाई उद्धार कसरी भइरहेको छ भनेर सोधेका छौँ। र यतिखेर हामीसँग नेपाली सेनाका प्रवक्ता सहायक रथी जगदीश चन्द्र पोखरेल हुनुहुन्छ। जगदीशजी, खास अहिले सेनाले कहाँ कहाँ कस्तो कस्तो खालको कामहरू गरिरहेको छ?
अहिले यो फेजमा फर्स्ट 72 आवर्ससम्म हामीले यो हाम्रो प्राइमरी रेस्पोन्सिबिलिटी भनेको यो उद्धार कार्यमा हामी खटिरहेका छौँ। अब खास गरिकन यो बढी प्रभावित क्षेत्रमा यो काठमाडौँ उपत्यका, गोर्खा लगायतको मुख्य स्थानहरूमा र अन्य स्थानहरूमा पनि जहाँ चाहिँ उद्धारको आवश्यकता छ त्यसमा नेपाली सेना पुरै मोबिलाइज भएको छ।
सो एक दिन बितिसक्यो, अझै पनि भूकम्पका धक्काहरू बारम्बार आइरहेका छन्। यो बीचमा चाहिँ तपाईँहरूले कति मानिसहरू बचाउन सक्नुभयो, त्यस्तो केही आकलन गरिसकिएको छ?
यसरी हामीले कतिलाई बचाउन सकियो भनेर छुट्टै यस्तो किसिमको आकलन त गरेको छैनौँ, तर हाम्रो यो एउटा सेट प्रोसिजर आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरभित्र पनि पर्छ। पहिलो प्रायोरिटी भनेको मानिसहरूलाई उद्धार गर्ने, जो घाइते बिरामी छ उनीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर बचाउने अथवा पुरिएको छ भने त्यहाँबाट निकाल्ने, त्यो काम चाहिँ हामीले प्राथमिकताका साथ गरिरहेका छौँ अहिले।
अनि प्रभावित क्षेत्रमा चाहिँ कहाँ कहाँ सेनाको कस्तो खालको उपस्थिति छ?
लगभग सबै ठाउँमा अब नेपाली सेनाको हाम्रो 75 जिल्लामा उपस्थिति छ र हरेक स्थानमा जहाँ चाहिँ प्रभावित छ त्यहाँ चाहिँ हामीले हाम्रो फौजलाई न्यूनतम 10% मात्रै ब्यारेकमा राखेर सबै फौजलाई बाहिर जान निर्देशन दिएका छौँ। छुट्टी बिदामा गएको फौजलाई पनि हामीले बोलाइसकेका छौँ। सबैजसो फौज चाहिँ अहिले ब्यारेकमा केन्द्रित भएको छ र ब्यारेकबाट यो उद्धार कार्यको लागि परिचालित भइसकेको छ। मुख्य प्रभावित 11वटा जिल्ला छन्, त्यसमा चाहिँ बढी फोकस गरिरहेछौँ, तर अन्य जिल्लाहरूमा पनि अन्य स्थानहरूमा पनि हामी हाम्रो युनिटहरू परिचालन छन्।
सो हिजोदेखि आजसम्म अन्तर्राष्ट्रिय सहयोगहरू पनि आएको हामीले खबर पाएका छौँ। के कति आइपुगेको छ, तपाईँहरूसँग तथ्याङ्क छ भने?
अहिलेसम्म हामीले 10 मुलुकबाट यो सहयोग पाउने आश्वासन पाएका थियौँ, जसमध्ये अहिलेसम्म सहयोग पाइसकेकोमा भारतबाट, चीनबाट, पाकिस्तानबाट, श्रीलङ्का, इजरायल, बङ्गलादेश, टर्कीबाट चाहिँ सहयोग हामीले पाइसक्यौँ भने अब सहयोग आउन बाँकीमा सिङ्गापुर, अमेरिका र पोल्यान्ड को मुलुकबाट पनि केही सहयोग हामीले पाउन गइराखेको छौँ।
सो यी प्राप्त भएका सहयोगहरू चाहिँ प्रभावितहरूसम्म पुर्याउन कसरी काम गरिराख्नु भएको छ?
यसको लागि नेपाली सेना अहोरात्र खटिएर काम गरिराखेको छ। यसको लागि हामीले पहिले नै योजना बनाएका हुन्छौँ। हामीलाई के चाहिने हो त्यो चाहिने कुरा मात्रै हामीले स्वीकार गरेको हुन्छ। त्यो हामीलाई सहयोग गर्ने मुलुकबाट त्यो ल्याएको चिजलाई चाहिँ कुन ग्रुपमा कसरी पठाउने, कहाँ रिसिभ गर्ने, कसले पुर्याउने, अनि त्यसलाई कसरी वितरण गर्ने, कसरी यो चाहिँ प्रभावित इलाकामा जाने र आवश्यक व्यक्तिहरूसँग कसरी पुर्याउने हाम्रो योजना छ। सोही अनुसार हामीले आफ्नो हवाई साधन लगायत अन्य साधनबाट यसको व्यवस्था हामी गर्छौँ।
यी प्राप्त सहयोगहरू चाहिँ कस्ता कस्ता खालका छन्?
अहिले सरसर्ती भन्नुपर्दा इन्डियाबाट हामीले हवाई साधनहरूको एउटा सहयोग लिएको छौँ भने खास गरिकन यो रेस्क्यु टिम र इक्विपमेन्टसहित, त्यस्तै गरेर मेडिकल टिम इन्डियाबाट आएको छ। त्यस्तै चीनबाट पनि यो रेस्क्यु टिम र मेडिकल टिम छ, सिङ्गापुरबाट पनि मेडिकल टिम छ, पाकिस्तानबाट पनि यो फिल्ड हस्पिटलसहितको वेल इक्विप्ड एउटा मेडिकल टिम आएको छ। यसै गरेर अन्य मुलुकहरूबाट पनि विभिन्न विशेष किसिमको सहयोग हामीले लिएको छौँ जुन हामीलाई थप आवश्यक पर्छ।
हेलिकप्टर कतिवटा छ? किनभने अहिले चाहिँ धेरै त्यस्ता ठाउँहरूमा पुग्न सकिएको पनि छैन, उद्धारको लागि सेना प्रहरी पनि पुग्न सकेको छैन भन्ने खालका कुराहरू हामीले सुनिरहेका छौँ। त्यो के हो खास, पुग्न नसकेको अवस्था छ कि के छ?
यो हवाई साधनको चाहिँ हामीलाई ज्यादै नै महत्त्व छ हाम्रो जस्तो पहाडी मुलुकमा। यसले गर्दाखेरि भारत सरकारबाट अहिले हामीले अहिलेसम्म 6वटा MI-17 helicopter प्राप्त गरिसकेका छौँ आज बिहान। र त्यो हेलिकप्टरहरूले आज बिहानैदेखि उद्धार र राहत सामग्री पुर्याउने काममा समेत महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
सो अहिलेको अवस्थामा हिजोदेखि आजसम्मको तपाईँहरूको विश्लेषणले चाहिँ कुन कुन क्षेत्रमा अहिले एकदमै धेरै उद्धारको आवश्यकता महसुस गर्नुभएको छ?
अहिले धेरै आवश्यक देखिएकोमा अब खास गरिकन यो एपिसेन्टर भएको जिल्ला गोर्खा जिल्ला भयो, तर सबैभन्दा पहिला त काठमाडौँ भ्यालीमा नै धेरै क्षति पनि भएको हुनाले हामीले यहाँ विशेष फोकस गरेका छौँ र अन्य छिमेकी जिल्लाहरूमा सिन्धुपाल्चोक र अन्य जिल्लाहरूमा पनि हामीले उत्तिकै फोकस गरेर काम गरिरहेका छौँ।
उद्धारको आवश्यकता छ। पहिलो चरणमा उद्धार भन्नुभयो, त्यसपछिका के कुन कुन चरणहरू हुन्छन्, सेनाले कसरी काम गर्छ,
अब यसपछि अनि हामीले अब राहत सामग्री पुर्याउने र अन्य त्यसपछि अरू कामहरू फेज वाइज हामी गर्छौँ र हामीले चाहिँ यो आइसोलेसनमा हामी काम गर्दैनौँ र अन्य सुरक्षा निकाय, अन्य यस सम्बन्धी एनजिओ, आइएनजिओज र नेपाल सरकारको सम्बन्धित मन्त्रालय विभागहरू सबैसँग हामीले समन्वय गरेर यी कामहरू हामी अघि बढाउँछौँ।
त्यो समन्वय कसरी भइरहेको छ अहिले?
अब यसको चाहिँ एउटा राष्ट्रिय लेभलमा नै यसको कमिटी छ केन्द्रीय स्तरमा र सोही अनुसार क्षेत्रमा पनि कमिटीहरू छ, हाम्रो जिल्ला जिल्लामा पनि छ। सोही अनुसार नेपाली सेनाको पनि जङ्गी अड्डाभन्दा तल पृतना, सोही अनुसार बाहिनी र हाम्रो हरेक जिल्लामा हाम्रो युनिट लेभलको फौजहरू छ र हामीले हरेक तहमा समन्वय गरेर यो कामहरू हामी गर्छौँ।
जस्तो अहिले चाहिँ एनजिओ, आइएनजिओ, नागरिक अनि विभिन्न खालका सङ्घ संस्थाहरू र नागरिक समाजले चाहिँ सेनालाई उद्धारको लागि र अन्य जुन गतिविधिहरू सेनाले अहिले गरिरहेको छ यो विपदको समयमा, यो अवस्थामा कसरी सहयोग गर्न सक्छन्?
उहाँहरूले यो आवश्यकतालाई आइडेन्टिफाई गर्न हामीलाई सहयोग गर्न सक्नुहुन्छ भने स्वयंसेवकको रूपमा पनि हामीले उहाँहरूको राम्रो सहयोग पाइरहेको छौँ र खास गरिकन जहाँ यस्तो विपद छ त्यहाँ चाहिँ हामी पुग्दाखेरि हामीलाई त्यो सर्च गर्नको लागि अथवा त्यस्तो किसिमको उद्धारमा चाहिँ सहयोग गर्न, न कि त्यहाँ चाहिँ फोटो खिचेर हेरेर अथवा अन्य गतिविधिमा उ गर्नुभन्दा सोझै हामीलाई चाहिँ त्यहाँ आवश्यक परेको व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नलाई चाहिँ उहाँले धेरै मद्दत पनि पाइराखेकै छौँ।
हजुर, विपदमै परेका नागरिकहरूबाट चाहिँ केही अपेक्षा छ?
अवश्य पनि उहाँहरूले पनि अब आफूलाई धैर्य धारण गर्न पर्ने स्थिति पनि छ, तर हामीले चाहिँ थाहा पाउन बित्तिकै आफ्नो स्रोत र साधनले भ्याएसम्म सक्दो चाँडो हामी देशको हरेक भागमा पुगेर आफ्नो काम तदारुकताका साथ गरिराखेकै छौँ।
जस्तो कतै केही अप्ठ्यारो परेको छ, कसैलाई उद्धार आवश्यक छ भनेदेखि त्यो कुरा चाहिँ सेनालाई कसरी थाहा दिने त मानिसहरूले?
यो हाम्रो स्थानीय स्तरमा पनि स्थानीय ब्यारेकहरूको सबै नम्बरहरू पनि टेलिफोन नम्बर पनि दिइराखेको हुन्छ। मेरै पनि एज अ प्रवक्ता हाम्रो नम्बर बाहिर छ र यो हाम्रो चाहिँ एउटा मेकानिजमले काम गर्छ। नेपाली सेनाले मात्र होइन, हामीसँग नेपाल प्रहरी, सशस्त्र र स्थानीय प्रशासन लगायत सबैले हामी एकसाथ काम गरिरहेका छौँ। यो नेपाली सेनाले मात्रै गरेको होइन, हामी सबै मिलेर गरेको काम हो यो।
कुनै नम्बर अहिले दिन मिल्छ तपाईँले?
जहिले पनि मिल्छ। हाम्रो यो नेपाली जङ्गी अड्डाको नम्बर छ 424 0000। यसमा जहिले पनि हाम्रो जङ्गी अड्डाको नम्बर छ, यो चाहिँ 24 घन्टा उपलब्ध छ।
त्यो नम्बर फेरि एक फेर बिस्तारै दोहोऱ्याइदिनु भयो भने अरूलाई टिप्न सजिलो हुन्थ्यो कि?
424 0000।
सैनिक प्रवक्ता जगदीश चन्द्र पोखरेलसँगको कुराकानीपछि म अहिले भर्खरै मात्र सञ्चालनमा आएको काठमाडौँस्थित ट्रमा सेन्टरमा आइपुगेको छु। यहाँ बिरामीहरूको आवत जावत, गाडीमा बिरामीहरू ल्याउने लैजाने कामहरू भइरहेको छ र यतिखेर मसँग डाक्टर रोहित मान सिंह कुराकानीको लागि हुनुहुन्छ। यहाँ ट्रमा सेन्टरको अवस्था अहिले के छ?
हिजोको अवस्था भन्दाखेरि अहिले अलिक कन्ट्रोलमा छ, किनकि अब हिजो भुइँचालो आउनुभन्दा अगाडि उहाँहरू चाहिँ नि लाइक प्रिपेयर हुनुहुन्थेन, कति रेक्टरको जान्छ कति के जान्छ र रेडी नभएको कारणले गर्दाखेरि हिजो एकदम रस घर जान लागेको अवस्थामा अब एकचोटि भुइँचालो आइपुग्यो। भुइँचालो आइसकेपछि अब कतिजना एकदम रस भयो, त्यहाँ सयौँ बिरामी आइरहेको छ। कसैलाई त हामीले बिरामीलाई बचाउन सक्थ्यौँ नि, कुनै बच्चाहरू थियो कुनै के थियो, उनीहरूलाई टाइम लाग्थ्यो तर बचाउनलाई लाइक, तर त्योभन्दा आवश्यकमा हामीले त्यतिखेर 20 मिनटमा त्यतिखेर 20 जना बिरामी जस्तो हेर्नुपर्ने थियो। हामीले चाहिँ के गर्यौँ भन्दा त्यो बिरामीलाई बढी टाइम दिनुभन्दा अरू बिरामीलाई त्यसरी छोड्नुभन्दा आफ्नो मन पनि दुख्यो होइन, किनकि अब त्यो बिरामीलाई बचाउन त सकिएन, 20 मिनट आधी घन्टा उसलाई नै खेर गएको भए अर्को 20-30 जना बिरामीलाई चाहिँ अरू रिसर्च टिकट राम्रो हुनसक्थ्यो।
आज चाहिँ अलिकति होलोको अवस्था छ।
कुनै पनि आज अभियसली, किनकि अब हलोको हिजोको भन्दा आजको भइहाल्छ, किनकि मान्छेहरू लाइक अर्थक्वेक जाने भन्दा त्यस कारणले गर्दाखेरि अलिकति आज चाहिँ होपलेस छ। हिजोकै बिरामीहरू नै त त्यस्तो नयाँ धेरै हिजोको जस्तो थपेको छैन, लाइक हिजोभन्दा 5% 10% मात्रै थपेको छ बिरामी।
भनेपछि कस्तो खालको बिरामीहरू चाहिँ अस्पतालसम्मै पुग्नुपर्छ, कस्तो खालको बिरामीहरूलाई घरमै उपचार गर्न सकिन्छ?
सानो ब्लिडिङ भएको केस छ होइन, हात खुट्टा चोट लागेर ब्लिडिङ भइरहेको छ, अब कतिको लागिरहेको छ, यदि ब्लिडिङ उसले थाम्न सक्छ घरमै भन्यो भने पनि थोरै ब्लिडिङ छ भने त घरमै गरे पनि भयो, अथवा टाउको ठोकेर अब बिहोस नै भइरहेको छ होइन, हात खुट्टा भाँचेको छ बिरामीहरू, अथवा कुनै अब पेटहरूमा चोटपटक लागेर लाइक कुनै पनि त्यस्तो खालको सर्जरी गर्ने केसहरूमा चाहिँ यहाँ आइराख्नु भएको छ। त्यही हो। अब हस्पिटलमा चाहिँ यहाँ चाहिँ राम्रो म्यानेज भइरहेको छ, हामीले सक्दो हाम्रो ट्राई गरिरहेको छौँ, सिनियर डक्टर कन्सल्टेन्टहरू आइराख्नु भएको छ होइन। वीर हस्पिटलमा चाहिँ हिजोको ग्रसले गर्दाखेरि एकछिन मात्रै अलिकति उ भयो क्राउडेड जस्तो, त्यसपछि चाहिँ जब सबैजना लाइक म्यान पावर पुग्न साथ सबै अहिले चाहिँ एकदम सिस्टमेटिकली राम्रोसँग म्यानेज भइरहेको छ वीर हस्पिटलमा चाहिँ।
जस्तो हिजोको दुर्घटनापछि थप दुर्घटना हुन नदिन चाहिँ प्रभावितहरूले अथवा नागरिकहरूले यतिखेर के के कुरामा चाहिँ होसियारी अपनाउनु पर्ला? चोटपटक चाहिँ
त्यसको लागि त अब हाम्रो भनेको लाइक अर्थक्वेक जाने बेलामा कसैले कसैले थिच्ला, कसैले के गर्ला, त्यसको लागि त खुल्ला स्पेसमा जाने होइन, क्लोज स्पेसमा नबस्ने मेन कुरा। कसैले पिलरले ढल्ला, कसैले के पोलहरूले ढल्ला लाग्ला के होला डेस्कहरूले, त्यही भएर सकेसम्म चाहिँ नि यो अवस्थामा चाहिँ नि खुल्ला ग्राउन्डहरूमा बस्नु।
खुल्ला ठाउँमा गएकै मानिसहरूले पनि के के कुरामा ध्यान दिनुपर्छ यो अवस्थामा चाहिँ स्वास्थ्यको दृष्टिकोणले?
यो खुल्लामा जाँदाखेरि अब मान्छेले एक आपसमा त्यो धकालेर गइरहेको छ, यो खुल्लामा जानुपर्छ अब आयो भनेर दौडिरहेको छ मान्छेहरू, किन एकले अर्कोलाई हामीले धकाल्दै गएको छौँ, लडिन्छ, अर्को इन्जुरी हुन्छ, धुलो धुवाँ होइन, त्यसले स्वास्थ्यमा त्यहाँ इन्जुरी गर्न सक्छ। र राति हामी के गरिरहेको छौँ भने बुढापाका मान्छेहरू, बुढाबुढी मान्छेहरूमा हामीले के देखिरहेको छौँ भने राति ग्राउन्डमा गएर सुतिराख्नु भएको छ, उहाँ सानो कम्बल लिएर ओढिराख्नु भएको छ। त चिसोले अर्को आजमाटिक झन् हानिकारक होला, हार्ट एट्याकको बिरामीहरूलाई जुन चिसो पऱ्यो भने झन् माइक्रो इन्फेक्सन बढी हुन्छ, त्यसमा बचाउनु पऱ्यो, मेन चिसोबाट बचाउनु पऱ्यो राति बाहिर जानु सुत्दाखेरि।
चिसोबाट अलि बचाउनु पर्छ। अस्थायी शिविरहरू बनाएर बसिराख्नु भएको छ होइन, त्यहाँ चाहिँ स्वास्थ्यको दृष्टिकोणले के के कुरामा ख्याल गर्यो भने अरू रोग व्याधि नफैलिएला?
हजुर, यो अहिलेको अवस्थामा अब स्वाइन फ्लूहरू यस्तो यस्तो बढिरहेको छ होइन। अब शिविरमा क्लोज स्पेसमा जसरी बस्दाखेरि एक आपसमा सर्न त सक्ने चान्सहरू त बढी हुन्छ। क्लोज स्पेसमा चाहिँ कीटाणुहरू फैलिन, कन्टामिनेट डिजिजहरू फैलिन सजिलो हुन्थ्यो भने ओपन स्पेस अलिकति कम छ। सक्नुहुन्छ भने मास्क लगाएर बस्नेहरू भयो होइन, अथवा चाहिँ आफ्नो ग्रुपको मान्छेहरू अलिक आफ्नो एरियामा छुट्टै त्यसरी बस्ने नि होइन।
सफा पानी अहिले नपाइरहेको अवस्थामा चाहिँ नागरिकहरूले कसो गरी खायो भनेदेखि त्यो पानी सफा हुन सक्छ र त्यसले अरू रोग व्याधि नल्याउन सक्छ?
लाइक मिनरल वाटर सप्लाई गरिरहेको छ त्यस्तो मान्छेहरूलाई पनि र हस्पिटलमा पनि गरिरहेको छ होइन। एउटा त्यो पानी खाए भयो, अथवा सकिन्छ भने बोइल गरेर खाने, पानी उमालेर।
पानी उमालेर खाने
हजुर, केही अप्सन छैन, बोइल गर्न पनि अप्सन छैन, त्यस्तो केही अप्सन लाइक सोडिस भन्ने हुन्छ, कुनै बोतलको पानीमा मजाले घोल्ने, 10-15 मिनट घोल्ने मजाले, त्यसपछि घाममा राखिदिने। सोलरको सिस्टम कम्तीमा केही कीटाणुहरू कम चाहिँ सोलरको पानीले कम हुन्छ, त्यसलाई सोडिस भन्छ।
भनेपछि पानीलाई शुद्ध बनाउने तपाईँले तीनवटा तरिका भन्नुभयो अहिले।
हजुर, अरू पनि गर्न मिल्छ, यदि उमालेर खाने।
एउटा उमालेर खाने, अर्को
अर्को सबभन्दा सजिलो सोडिस गर्ने, अहिले यो स्थितिमा धेरै मान्छे हुन्छ, कमसेकम सोलरको पानी हल्लाएर सोडिस गरेर त्यसरी खान मिल्यो। अर्को छ भने फिल्टर छ भने फिल्टरले फिल्टरिङ गरेर खाने भयो होइन। टोइलेटहरू के गर्नुपर्छ भन्दाखेरि यत्रो ग्रुपको मान्छेहरू अब बाहिर के गर्न मिल्छ भन्दाखेरि कुनै एउटा सेपरेट जग्गामा एउटा टोइलेट जस्तो बारेर त्यहाँ खन्ने मजाले होइन, खनेर त्यहाँ दिसा पिसाब के गर्न छ गर्ने, र गरिसकेपछि एक दिन दुई दिनपछि त्यो पुरिदिने मजाले, त्यो त्यस्तो त्यो हिसाब चाहिँ गर्न मिल्छ। दिसाले गर्दाखेरि यो डायरिया यिनीहरू रोगहरू चाहिँ दिसा पिसाबले सर्न सक्छ मजाले। त्यही भएर सबभन्दा राम्रो भनेको कुनै एरियामा र त्यहाँ गरिसकेपछि खाटो खोलेर दिसा पिसाब गरेपछि त्यो चाहिँ पुरिदिने।
खाल्डो खनेर हुन्छ। अरू केही स्वास्थ्यको दृष्टिकोणले मान्छेले ठ्याक्कै ख्याल गर्नुपर्ने यो अवस्थामा केही कुराहरू छन्?
कतिले डरले त अब बाहिर बसेको चाहिँ खाँदै खाइरहेको छैन, एउटा मेन त ग्यास्ट्राइटिसबाट झन् बिग्रेर अल्सरहरू होला कि के होला होइन, त्यसमा चाहिँ ख्याल गरिदिनुहोस् होला। पानीहरू खाइराख्ने बरु टाइम टाइममा होइन, हिजोदेखि खाइरहेको छैन केही पनि होइन, भोको पेट छ, अब डरले पनि खान मन हुँदैन, टाइममा खाइदिनुहोस्, स्वास्थ्य ग्यास्ट्राइटिसहरूबाट झन् नेपाली एक त छँदैछ, त्यसबाट बस्नु पऱ्यो। That's all.
अन्त्यमा तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहने उपाय अपनाउनुहोला। अनावश्यक हल्ला अफवाह फैलाउनेदेखि सतर्क रहनु पनि बुद्धिमानी हुन्छ। यो विपदको घडीमा एकले अर्कालाई सहयोग गर्न सकेमा विपदपछिको क्षति कम गर्न अझै सहयोग मिल्छ।
विभिन्न ठाउँहरूमा घुमेर आज हामीले तयार गरेको साझा सवाल तपाईलाई कस्तो लाग्यो, आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यो थियो बीबीसी नेपाली सेवामा साझा सवाल। प्रस्तोता हुनुहुन्थ्यो विद्या चापागाई। साझा सवाल बेलायती अन्तर्राष्ट्रिय विकास विभागको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।